प्रविधिको विकाससँगै ई पुस्तक, ई जर्नल, ई लाइब्रेरी, गुगल, फेसबुक तथा ब्लग लगायतका सामाजिक सञ्जालमा पनि उपयोगी विषयवस्तु अध्ययन गर्न सकिन्छ, तर पढ्नकै लागि भने कमैले यसको प्रयोग गर्ने गरेका छन्। विद्यार्थी तथा युवा पुस्तामा पढ्ने बानी हराउँदै गएको पठन संस्कृति विकास समाजका अध्यक्ष कुमुद अधिकारी बताउँछन्।
धेरै कम हुँदै गएको छ युवाहरूको, विशेष गरी स्कुल पढ्ने अथवा 10 क्लास पढ्ने अथवा 10+2 पढ्ने अथवा कलेजै पढ्ने किन नभनौँ, युवाहरूको चाहिँ पुस्तकप्रतिको प्रेम छ जुन त्यो कम हुँदै गएको र त्यसको स्थान चाहिँ अन्य सोसियल मिडियाहरूले लिँदै गएको हामी देख्छौँ। धेरै जेनरल रूपमा हामी त्यो देख्छौँ। अनि त्यसलाई पनि चिर्नलाई र अलिकति पढ्ने बानी बसोस् भन्नका लागि चाहिँ हामीले यो समाज स्थापना गरेका हौँ।
पठन संस्कृति विकासका लागि उपत्यका लगायत देशका विभिन्न सहरमा पुस्तक मेला, साहित्य सम्बन्धी अन्तर्क्रियाको आयोजना हुँदै आएको छ। तर पाठक प्रविधि मैत्री हुँदै गर्दा प्रकाशक तथा वितरकले भने प्रविधिको प्रयोग गर्न सकेका छैनन्।
नेपालमा अझै पनि नेटको चाहिँ अझै केही सहरमा बाहेक अरू ठाउँहरूमा अझै पहुँच नै छैन, हैन। विभिन्न त्यो अवरोधहरू आइरहने, त्यो प्रश्न नआउने, त्यसले गर्दाखेरि र त्यो नेट हेर्ने ऊ पनि एकदमै कमै छ। पुस्तक पढेर किन्ने भनेको चाहिँ एकदम थोरै, त्यो 1% भन्दा पनि अझ कमै होला जनसङ्ख्यामा चाहिँ।
बजारमा गुणस्तरीय पुस्तकको अभावका कारण पुराना कवि लेखकका कृति बढी खोजी हुने गरेको कतिपय प्रकाशकको भनाइ छ।
लेखकभन्दा पाठक बाठा भएका छन् पछिल्लो समय। यति धेरै पढ्छन् कि नेपाली लेखकहरू अपडेट हुँदैनन्, बरु पाठक अपडेट हुन्छन् र त्यो पाठकलाई चाहिँ बाँध्ने गरेका पाठकको टेस्ट अनुसारका किताबहरू अझै नेपाली लेखकहरूले हामीले दिन सकेका छैनौँ भन्ने लाग्छ। र त्यसकारण पनि अहिलेको पुस्ताको पाठक पुराना प्रकृतिका, पुराना चाहिँ स्रष्टाहरूका, पाका स्रष्टाहरूका जो 20, 50, 60 वर्ष अगाडि निक्लिएका बजारमा उपलब्ध नभएका कृतिहरूप्रति पाठक फर्किरहेछन्।
पठन संस्कृति भनेको नियमित अध्ययन गर्ने, चिन्तन गर्ने, मूल्य मान्यतामा बहस गर्ने, अनुसन्धान गर्ने तथा स्थापित मूल्य मान्यतालाई तर्कसङ्गत ढङ्गले समर्थन या विरोध गर्ने क्षमता विकास गर्ने माध्यम पनि हो। पठन संस्कृतिले ज्ञान, बुद्धि, विवेक एवं सामाजिक मूल्य मान्यता प्राप्त गर्नमा पनि सहयोग गर्छ। तर प्रविधिले पाठकमा धैर्य र पठन संस्कृतिको मूल्य मान्यता नै परिवर्तन गरिदिएको छ। त्यसैले अब प्रकाशन गृह तथा व्यवस्थापन पनि प्रविधि मैत्री हुन जरुरी छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।